फाइनल्ली फेरि पनि आइपुग्यो हामी तिनमुखे झोलुङ्गे पुलमा रिडी। देवो देवको तपोभूमि के के भन्छ, मलाई त्यो भाषा मिलाएर बोल्न आउँदैन है। यो चाहिँ रिडीको तिनमुखे झोलुङ्गे पुलमा यति बेला म छु। यो गर्मीमा प्राय मान्छेहरू आउने त चान्स अलिक कम नै हुँदो रहेछ, तर म चाहिँ आएको बेलामा यसो जाउँ न, यो नदीको बहाव अहिले अलिक बढी नै छ। हिउँदमा आउँदा चाहिँ नदी अलि सानो थियो, त्यसमाथि पनि यो नदी चाहिँ कालीगण्डकी जलविद्युत आयोजनाको कारणले गर्दाखेरि चाहिँ यो नदीलाई मिर्मी ड्यामदेखि चाहिँ डाइभर्ट गरेर
बेलटारी पावर स्टेसनसम्म पुर्याएको छ नि त। अनि
नदी चाहिँ एकदमै कम हुन्छ क्या, त्यो भएर चाहिँ यो नदीको ठुलो बहाव हेर्ने भनेकै बर्खायाममा हो। अब यहाँ यो हिँड्दा हिँड्दै 1.5 घन्टा लाग्छ। म चाहिँ अहिले गुल्मीतिरबाट आएँ। चाहिँ पाल्पा जिल्लाको पहाड, यो चाहिँ स्याङ्जा जिल्ला, यो चाहिँ गुल्मी जिल्ला। रिडी बजार चाहिँ यो भयो। माघे सङ्क्रान्तिको मेला, त्यो के के मेला चाहिँ यो उसमा लाग्छ, यसमा धुमधाम मेला लाग्छ। मेला लाग्ने ठाउँ नै यही हो। रमाइलो छ जे होस्, यहाँ टाइम मिलाएर घुम्न आउनुपर्छ, तपाईँहरू पनि आउनुहोला। धन्यवाद।